के तपाईलाई थाहा छ, जे मुखभित्र पस्छ त्यो गइहाल्छ र बाहिर निस्किहाल्छ, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। सर्वशक्तिमान परमेश्वर पितालाई धन्यवाद र नमस्ते। सम्पूर्ण परमेश्वर पिताको सौभाग्यशाली र प्रिय सन्तानहरूमा स्वागत छ। आज हामी जीवनको पाठ सिक्नेछौँ। कस्तो भन्दा त तपाईले कल्पनै नगरेको गुप्त र गहिरो वचन एक मुष्टमा खुलाउनेछु। कृपया धैर्य भई अन्तिमसम्म हेरी परमेश्वर पिताले तपाईको निम्ति पठाउनु भएको सबैभन्दा बेस्ट उपहार के हो त? पक्कै पनि तपाईलाई थाहा भइसक्यो, हाम्रो परमेश्वरको वचन, किनकि वचन नै हाम्रो जीवन हो र परमेश्वरको आत्मा भई लेखिएको पवित्र शास्त्र मत्ती 15 देखि 20 सम्म तपाईको निम्ति यो वचन। परमेश्वर पितालाई धन्यवाद। शुद्ध र अशुद्ध। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दैछन्? किनकि तिनीहरू खान अघि आफ्ना हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्छौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्नो बुबा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय नै मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्नो बुबा वा आमालाई भन्छ, तपाईले मबाट जे प्राप्त गर्नु सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाइएको छ, त्यसले आफ्नो बुबाको आदर गर्नु पर्दैन। यसरी तिनीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकारमा गरेका छन्। ढोङ्गी हो, यसैले तिमीहरूका विषयमा ठिकै अगमबाणी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईलाई थाहा छ फरिसीहरू तपाईका कुरा सुनेर चिडिएका छन्? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्टोमा पर्नेछन्। पत्रुसले उहाँलाई भने, हामीलाई यस दृष्टान्तको अर्थ बुझाइदिनुहोस्। उहाँले भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? के तिमीहरूलाई थाहा छैन, जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ, तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्री गमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। कनानी स्त्रीको विश्वास। तब येशू त्यहाँबाट निस्किनु भएर टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेकी छे। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाहरूका निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परेर भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। उसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्नो मालिकको टेबलबाट झरेको टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाफ दिनुभयो, हे नारी, तिम्रो विश्वास ठूलो रहेछ। तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यस घडी नै निको भइहाली। येशूले 4000लाई खुवाउनुभयो। येशू त्यहाँबाट निस्केर गालिल समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उक्लेर त्यहाँ बस्नुभयो। तब ठूला ठूला भिडहरू उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरूलाई धेरैलाई उहाँको चरणमा राखिदिए। अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धाहरूका आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। तब येशूले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। चेलाहरूले उहाँलाई भने, यस्तो ठूलो भिडलाई यस निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यति धेरै रोटी पाउने? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा रोटी र केही ससाना माछा छन्। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबैले खाएर तृप्त भए र उब्रेका टुक्रा टुक्री तिनीहरूको 7 डालाभरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। तब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नु भएर मगादानको इलाकातिर जानुभयो। फरिसीहरू र सदुकीहरू आएर उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे। तर उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ, भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ, आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोल्दछ, तर योनाको चिन्ह बाहेक अरूको चिन्ह त्यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानुभयो। चेलाहरू पारिपट्टि आइपुग्दा तिनीहरूले रोटी ल्याउन बिर्सेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, ध्यान देऊ, फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तिनीहरूले आपसमा बहस गर्न लागे, हामीहरूले रोटी ल्याएनौ र उहाँले यसो भन्नुभएको होला। येशूले यो थाहा पाएर भन्नुभयो, ए अल्प विश्वासी हो, तिमीहरूसित रोटी छैन भनेर किन आपसमा बहस गर्छौ? के तिमीहरू अझै बुझ्दैनौ? 5000का निम्ति 5 रोटीको कुरा तिमीहरूलाई अझ याद छैन? तिमीहरूले कति डाला बटुलेका थियौ? अनि 4000का निम्ति 7 रोटी र कति डाला तिमीहरूले बटुलेका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू किन बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरबाट होसियार रहो। तब तिनीहरूले बुझे कि उहाँको रोटीको खमिरबाट होइन, तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। येशू कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई के हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाई येशू हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हौ, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। म मेरो घर यस चट्टानमाथि स्थापित गर्नेछु र नर्कका ढोकाहरू त्यसमाथि विजय हुनेछन्। म तिमीलाई स्वर्गको राज्यको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउलाउ सो स्वर्गमा फुकाइनेछ। उहाँ येशू हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको सामु आएर घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठूलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँको चेलाहरू कहाँ ल्याए, तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहौँ? त्यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हर्काउनु भएर भूतात्मा त्यसबाट निस्कियो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्त आएर भने, हामीहरूले यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैनन्। त्यही पनि यस किसिमको भूत चाहिँ प्रार्थना र विश्वास बिना निक्लिँदैन भन्दै आजको यसै परमेश्वरले तपाईँलाई दिनुभएको वचनबाट के सिक्नुभयो त? पक्कै पनि स्वर्गको अद्भुत गवाई जो धन पैसाले किन्न सकिँदैन, हाम्रो परमेश्वरले हामीलाई फ्री फन्डमै दिनुभएको छ। यसै मत्तीको पुस्तकबाट हाम्रो गुरु येशू मसीहले सम्झाउनु भएको वचन पक्कै सम्पूर्णले बुझ्नुभयो होला र बुझ्नु भएको छैन भने पनि परमेश्वरले यसै घडी बुझाइसक्नुभयो र हजुरमा परमेश्वर पिताको आशिष, उन्नति, महिमा, चंगाइ, छुटकारा जस्ता हरेक कुरा जो माग्नुभन्दा पहिला नै दिइसक्नुभयो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद तथा हजुरहरू सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा